Pabyuk Monastery established on 1715 as per the locals. र सँगसँगै यहाँ नयाँ स्ट्रक्चर पनि बनाएको रहेछ। And this is the old monastery. नमस्ते खेम्पोला, तपाईँको नाम ल?
निरूप लामा।
निरूप लामा। अच्छा, तपाईँको खास घर चाहिँ?
भुसुक 10 माइल।
भुसुक 10 माइल है ल। कति उमेर पुग्नुभयो तपाईँलाई?
म 60 वर्ष।
60 ल। अच्छा, तिन कोरी हाम्रो नेपालीमा 60 वर्ष। यो जुन चाहिँ अब पछाडि हाम्रो गुम्पा छ है ल, पब्युक मोनास्ट्री। सो तपाईँलाई यसको हिस्ट्री तपाईँलाई याद छ ल?
कम्ती मात्रमा त अब अलिअलि याद छ होला।
कम्ती मात्रामा अलिअलि है ल। तपाईँलाई मतलब जस्तो पनि तपाईँले बुझेको छ यो मोनास्ट्रीको बारेमा, जे पनि तपाईँलाई थाहा छ, अलिकति भनिदिनुहोस् न ल।
अब यो 1715मा बनिएको भनेर चाहिँ, इस्टाब्लिस गरेको भनेर चाहिँ छ। योभन्दा पनि पहिला अगाडि चाहिँ माथिल्लोपट्टि एउटा थियो अरे, त्यो चाहिँ माटोको बनिएको थियो उहिले। सत्यजुगको, त्यो माटोको सत्यजुगको बनिएको, त्यो चाहिँ आगोले बिगारेर चाहिँ त्यहाँदेखि 1715मा यो चाहिँ पछाडि फेरि यो पुरानो नयाँ फेरि बनायो भन्ने कुरा उहाँहरूको ठुलोहरूको रहेछ। त्यहाँदेखि 1715मा त्यो बनाउँदाखेरि हाम्रो त्यसको इस्टाब्लिस गर्ने त्यो लामा चाहिँ छम्पो आङ, के भन्छ, आरी छम्पो आङ्गी भन्दो रहेछ।
1715मा ल?
लै, आरी छम्पो आङ्गी भन्ने लामाको टाइममा चाहिँ बनिएको भनेर चाहिँ हामीले, त्यतिखेरको अब लेखापढी त्यस्तो चाहिँ छैन रहेछ उनीहरूको।
लै, लै।
त्यसै मुखमुखै त्यताउता यसो ट्रान्सफर गर्दै एउटा एउटालाई भनिराख्दै गरेको त्यस्तो रहेछ, हामीले त्यसो सुन्यौँ।
लै, लै, लै।
अनि त्यही कुरालाई चाहिँ हामीले अहिले फलो गरेर जहाँ अफिसमा पनि जहीँ पठाए भए पनि हामीले त्यही कुरा पठाउँदैछ सबै ठाउँमा।
लै, लै।
अन्त हाम्रो त्यो यो चाहिँ गुम्बा चाहिँ त्यतिखेर फर्स्ट चाहिँ यो गुम्बामा लामा चाहिँ हाम्रो माथि थुप्थुप किन्चु गेछे भन्ने चाहिँ आउनु भएर चाहिँ माथि तिब्बतबाट आएर चाहिँ गुफा बसेको जग्गा रहेछ। त्यो गुफा बसेको जग्गामा चाहिँ अहिले पुरानो त्यहाँ चाहिँ गुम्बा बनिएको रहेछ। अनि यो गुम्बा चाहिँ त्यहाँदेखि इस्टाब्लिस गरेको रहेछ। त्यतिखेर चाहिँ एउटा थुप्थुप किन्चु गेछे बनिएको चाहिँ गुफा बस्ने जग्गा रहेछ उहाँ।
ल, सो।
त्यहाँदेखि यो बिस्तारै बिस्तारै बनिँदै अन्त के भन्छ, गुम्बा बनिएर चाहिँ लास्टमा अहिले चाहिँ गुम्बा नै गरेर चाहिँ हामीले चलाउँछौँ।
लै, लै, लै।
अनि अहिले अब यो गुम्बा चाहिँ, त्यो पुरानो गुम्बा चाहिँ तपाईँको बहुतै साल भएकोले गर्दा यो भुइँचालोले गर्दाखेरि पुरै क्र्याक बनाएर यताउता अब हामीले कतिचोटि डिपार्टमेन्ट, थुप्रै डिपार्टमेन्टहरू आइपुगिसक्यो, खै कसैले पनि हेर्छ जानुहुन्छ, हेर्छ जानुहुन्छ, टुरिज्मको आयो, कुनै डिपार्टमेन्ट आयो, सबैजना आउँछ, हेर्छ जानुहुन्छ, केही यसको अहिलेसम्म एउटा ढुङ्गा पनि राम्रो गरेर चाहिँ सही गरेर राख्नु भएको छैन कसैले पनि।
हेर्नु चाहिँ थुप्रो आयो होला।
थुप्रो आएर हेर्छ, हेर्छ।
गर्नु चाहिँ छैन।
गर्नु छैन, हामीलाई आस मात्रै देखाइरहेको छ, हिँड्छ हो।
लै।
हामी चाहिँ सकेसम्म चाहिँ यो गुम्बालाई चाहिँ अब पुरानो चाहिँ नभएदेखि नबित्तिकन नै अलिकति केही यसको रोकथाम चाहिँ बनभुन चाहिँ गरेर चाहिँ बनाइदिएको भए चाहिँ हामी ठुलो आशा थियो। अब हामीले त सक्ने कुरा आएन, यो कुनै न कुनै डिपार्टमेन्टले नै एउटा यसो हस्तक्षेप गरेर चाहिँ जिम्मा लिएर चाहिँ गरिदिएन भने। अनि यहाँ चाहिँ थुप्रैवटा छ अब यो गुम्बाको विचार भित्र कुराको भित्रको यो कुत्याँ भन्छ, अब कुत्याँ भनेपछि यो गुम्बाभित्रको मूर्ति भन्छ, त्यो मूर्ति पुरानो मूर्तिहरू तिनवटा छ। त्यो पुरानो मूर्ति चाहिँ तपाईँको बनाएर त्यो त्यसै साइडमा राखी छोडेको थियो अरे। साइडमा राखी छोड्दाखेरि त्यतिखेर यो ठुलो खालको एउटा बिमार हुन्छ नि तपाईँको, यो ठुल्ठुलो फोका निस्केर जस्तो एउटा हैजा भन्छ, त्यस्तो खालको बिमार चाहिँ पुरा तल हाम्रो यो तल नान्डुक भन्छ, यहाँ तल तपाईँहरू
लै। नान्डुक, नान्डुक, लै।
त्यहाँसम्म चाहिँ त्यो बिमार आएको थियो अरे। अनि यहाँ चाहिँ त्यो मूर्ति चाहिँ बनाइराखेको थियो अरे। त्यो मूर्ति बनाइराखेको टाइममा चाहिँ अनि बिहान त्यो देउता पानी चढाउने आएर देउता पानी चढाउनु गएको त मूर्ति त पुरा पानी बग्दै रहेछ अरे जिउबाट। अन्त हेड लामालाई छिट्टो छिट्टो गएर चाहिँ मूर्ति उता देउता पानी चढाउने चाहिँ डर लागेर ल मूर्ति के भएछ कि भनेर चाहिँ छिट्टो छिट्टो माथि के भन्छ हेड लामालाई सुनाउनु जाँदाखेरि हेड लामाले भन्नुभयो अरे, अब त्यो त्यसो भने राम्रो हो, यो राम्रो खालको उयोले देखाएको, सिग्नल देखाएको हो। अब यो जुन चाहिँ बिमार छ, यो चाहिँ नान्डुकदेखि उकालो काटेर आउँदैन, अब यो चाहिँ हाम्रो यहाँतिरको लागि चाहिँ सुरक्षा यो भगवान्ले गरेको हो भनेर चाहिँ भन्दाखेरि हो रहेछ अरे। त्यहाँदेखि नान्डुकदेखि उकालो त्यो बिमार आउनु सकेन भन्ने छ। यो मूर्तिको चाहिँ कुरा त्यस्तो छ।
लै।
अनि त्यहाँदेखि त्यो मूर्तिको कुरा त्यसै भयो। त्यहाँदेखि त्यसको पछाडि बादमा हाम्रो यो जति पनि के भन्छ भित्र घन्टी छ एउटा, यो घन्टी चाहिँ तपाईँको माथि हजुर बेल, त्यो बेल चाहिँ ठुलो माथि गुम्बाबाट माथि के भन्छ बिजनेस गर्नेले माथि टिबेटबाट लिएर आएर बेच्नुको लागि लिएर आएको थियो अरे।
घन्टी बेल बेल ले ले
अनि यहाँ बेच्नुको लागि यहाँ लिएर आउँदाखेरि यहाँको भेट लामा र अन्त उनीहरू बसेर दाम मिलाउँदाखेरि दाम मिलेन छ अलिकति, बेच्ने र किन्नेको दाम नमिलेर
बार्गेनिङ मिलेन।
माथिकोले त्यतिखेरको अब त्यो बेच्नेले चाहिँ 5 रुपियाँ भनेको अरे, टिबेटको 5 रुपियाँ।
ले
अब त्यतिखेर त अब त्यो पैसाको कुरा आउँदैन, चाँदीको सिक्काको कुरा आउँछ।
ले ले ले
5 रुपियाँ सिक्का भनेको अरे, 5 रुपियाँ। अन्त त्यहाँदेखि हेड लामाले चाहिँ भनेछ म चाहिँ 2 रुपियाँ दिन्छु भनेछ।
ले
अब 5 र 2 त 3 रुपियाँको फरक परिगयो। अन्त बेच्नेले मानेन, नमानेर चाहिँ फर्केर अन्त त्यसो भने तिम्रो फर्केर लैजाऊ भनेर चाहिँ अब फर्केर लाने भएछ। नमिलेर फर्केर लाने उहाँ पर हाम्रो एउटा मेन्दोङ भन्ने छ, उहाँ पर डाँडा उहीँ पर छ एउटा त्यो मेन्दोङ भन्छ, यो ढुङ्गाको छिटन बनाएको छ।
मेन्दोङ लसो
त्यहाँ पुगेर अनि ऊ त्यहाँ बिसाएर त्यहाँ राखेर एकछिन भुइँमा राखेर ऊ चाहिँ अब त्यतिखेर यस्तो टोइलेट सोइलेट हुँदैन, सर्ट अब जङ्गलमा पस्नु पऱ्यो।
ले ले
जङ्गलमा सर्ट गरेर चाहिँ फेरि आएर चाहिँ अब त्यो उठाएर लानु पऱ्यो भने उछालेको त उठाउनै मान्नु सक्दैन रहेछ भने त्यो आजको घन्टी त उसले आजि उसले बोकेर राखेको उठाउनै सकेन त्यहाँबाट
ले उसले लिएर आएको बोकेर अब अहिले चाहिँ उसले चाहिँ उठाउनु नसक्ने।
उठाउनै सकेन। अनि त्यहाँदेखि चाहिँ अब उसले बहुत त्यो बेच्नेले बहुत सोचेछ, अब के चाहिँ भएछ मेरो यो घन्टीलाई मैले के चाहिँ गरी पठाएँ, के भएको छ भनेर चाहिँ। अनि भरे त्यो बेच्ने आफैले सोचेछ, अब यो घन्टी चाहिँ मैले यहाँ गुम्बामा चढाइराखेन भने चाहिँ हुँदैन भन्ने चाहिँ उसले पनि एउटा के भन्छ उयो भएछ। त्यसको कारणले गर्दा अन्त लास्टमा उसले गुम्बामा चढाउँछु भनेर चाहिँ फेरि ढोकेर घन्टीले त्यहाँ भुइँमै राखेको ठाउँमै ढोकेर अब तिम्रो गुम्बाको जे अब हाम्रो सेसोङ भन्छ,
लसो
सुङमाहरू हुन्छ, त्यस्तोहरूलाई के भन्छ पुकारेर चाहिँ लु अब तपाईँहरूलाई नै जिम्मा दिन्छु, होस् अब म जस्तो नोक्सान भयो भने नाफा भयो भने भनेर चाहिँ 3 खेप ढोकिराखेर उठाएको त सजिलै उठ्यो अरे।
लसो लसो
सजिलै उठेर चाहिँ त्यहाँदेखि फेरि अन्त लिएर चाहिँ अनि हेड लामालाई जिम्मा लगाइदियो, तपाईँको घन्टी तपाईँ राख्नुहोस्, तपाईँ मलाई 2 रुपियाँ नै दिनुहोस्, अब तपाईँसँग सकेन भनेर चाहिँ हेड लामालाई त्यसो भन्दाखेरि आजि मैले भने तिमीले अन्त 2 रुपियाँ म दिन्छु तिमीले राख भन्दा मानेन, अब म के गर्नु भनेर। अन्त फेरि 2 रुपियाँ भएन, अन्त हेड लामाले 2 रुपियाँ 8 आना दिएको अरे। 8 आना चाहिँ अब तिमीलाई थपिदिएको मैले, अब यो सुम्माहरूको तर्फबाट मैले थपिदिएको भने 8 आना चाहिँ थपिदियो अरे उहाँले। अनि त्यही हो घन्टी चाहिँ यहीँ छ,
ले ले कुन चाहिँ ल
त्यो बिचमा ठुलो घन्टी हेर्दाखेरि त्यत्रो छ, उठाउनु सकेन भन्छ।
यो माथिको होला?
हजुर हजुर, त्यही हो घन्टी।
ओ
अनि त्यस्तो त्यस्तोहरू छ। अझै यहाँभित्र अब रहस्य कुराहरू थुप्रो छ लुकेको, अब सबै बताउनु मिल्दैन, अब अहिलेको जमाना अनुसारले होला, सबै हामीले फ्लास गऱ्यो भने पनि साह्रै पर्छ।
ले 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 ले
अब त्यस कारणले गर्दाखेरि अब बेसी गुम्बाको सबै बेसी फ्लास गर्दैन, दुई तिनवटा अब मेन मेन कुराहरू अलिअलि बताइदिन्छ सबैले।
ले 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 लस लस लस।
अब अहिले फेरि बेसी फ्लास हुँदा अहिलेको जमाना जङ्गलको गुम्बा, जङ्गल एरियामा।
अब हामी चाहिँ कुनै विभागबाट पनि आएको होइन, कुनै टुरिज्म धर्म विभागबाट पनि आएको होइन।
हजुर
हामी चाहिँ अब यो कम्युनिटी बेस्ड टुरिज्मको सोसियल वर्करको रूपमा आएको।
हजुर हजुर हजुर
यसो अब यहाँनिर देख्दा जान्दा बुझ्दा चाहिँ बुझ्नु मन परेको नि ल।
हजुर हजुर
अब तपाईँले जे जे भन्यो हामी अगाडि लगाइ राखिदिन्छौँ फेसबुकतिर कता कतातिर।
हजुर हजुर
के ठेगाना अब ठिक्कै जसलाई सुन्नुपर्ने मान्छेले सुनिदिनु पनि सक्छ होला, किनभने धर्मको कुरा हो।
हजुर हजुर
अन्त सुन्नुपर्ने मान्छेले सुनेर उहाँले के अगाडि कदम चालिदियो भने
हजुर।
बहुतै राम्रो हुन्छ होइन ल। अब अहिलेसम्म सबैले त आशै खाले त देखाइरहेको रहेछ।
सबैभन्दा ठुलो चाहिँ यही मेन पुरानो गुम्बा चाहिँ अब हाम्रो अलिक साह्रै दरब भइसकेको छ।
ल
अनि हाम्रो यो देखाउँदा देखाउँदा यो त यो माथि र तल त म 300-400 खेप हिँडेर चाहिँ डिपार्टमेन्टको लिएर हिँड्दा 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 त्यतिखेर चाहिँ म यहाँ गुम्बाको टिचर गर्थ्यो, लाप्टा टिचर गर्थ्यो।
लसो लबेला लबेला ल।
म पोहोर त रिटायर भएको हो। म 300-400 खेप मैले उकालो ओह्रालो हिँड्दा हिँड्दा डिपार्टमेन्टको मान्छे लिएर आउँदा आउँदा।
अन्त आजको घडीमा चाहिँ अब तपाईँले यही सबै कुराको राख्दाखेरि तपाईँले अब यो डिमान्ड कसलाई राख्न चाहनुहुन्छ?
अब यो डिमान्ड चाहिँ म चाहिँ अब सबैभन्दा ठुलो कुरो त अब सरकारलाई नै हो होइन।
हजुर हजुर
अब हाम्रो डिपार्टमेन्ट अब गुम्बा डिपार्टमेन्ट र सरकारको तर्फबाट अब केही यसको उपाय निकालिदियोस्। अब हाम्रो यो चाहिँ साह्रै नै अत्याचार भइसक्यो यहाँ गुम्बा गान्तोक
हजुर। सरकारमा पनि त अब एउटा मतलब ठोस तपाईँले कसलाई चाहिँ भन्नु चाहनुहुन्छ?
अब सरकारमा त ठोस त हाम्रो गाउँको अब सबसेभन्दा ठुलो त गाउँको एरिया एमएलए, त्यसको साथसाथमा अब सिक्किम सरकारलाई है ल, हाम्रो सिक्किम सरकारलाई नै भन्नु पऱ्यो।
हजुर हजुर
अहिले हाम्रो सिक्किम सरकार सानो एउटा सबैले भन्छ सानो मनको छैन, उहाँले उहाँ छ त केही सम्भव छैन भनेर चाहिँ भन्नुहुँदैछ होइन, ल सबै हुन्छ भन्दैछ, एकदम सम्भव छ भन्छ।
हजुर।
अनि त्यस कारणले गर्दा हामी आशा राख्छौँ।
उहाँलाई नाम लिएरै भन्नुहोस् न।
अब नाम त अब के भनौँ, पिएस गोले साहब हो। अब हाम्रो सरकार बने भए पनि, जो बने भए, बाउ बने आमा बने उहाँ हो। उहाँले चाहिँ अब यति चाहिँ हाम्रो सबसेभन्दा ठुलो आश छ यहाँको गाउँलेको तर्फबाट चाहिँ।
ल ल ल।
अब यो चाहिँ के भन्छ, बहुत राम्रो किम्ती चिज छ यो चाहिँ। हामी सब यहाँको यो एरियाको जति हाम्रो गाउँलेहरूको लागिले अनि सारा संसारको लागिले पनि अहिले यहाँ हाम्रो माथि इन्जे गुम्बामा पूजापाठ गर्छ, त्यहीँबाट जान्छ लामा, यहीँबाट जान्छ।
ए लसो लसो
3-3 वर्ष टर्न गर्दै यहाँबाट पठाइदिन्छ, सबैको पूजापाठ गर्ने यहीँबाट जान्छ। अनि त्यस कारणले गर्दा यहाँ अब माउ नै लडी गयो भनेपछि बच्चा पाउनु साह्रो पर्छ है ल।
लसो।
अनि माउ चाहिँ नलरोस्, अब सबले कोसिस गरिदियोस् भन्न चाहन्छु म चाहिँ।
अब गोले साहब कहिले आउनु भएको छ यहाँ?
यहाँ आउनु भएको छैन अहिलेसम्म।
ए, उहाँलाई पनि त यसो तपाईँले welcome पनि यसो यहाँबाट भनिदिनुहोस्।
ल अब यहीँबाट अब हाम्रो त के छ, सकेसम्म चाहिँ उहाँले जति सक्दो टाइम निकालेर चाहिँ एक घन्टा भए पनि यसो आएर भिजिट गरिदिनु भयो भने हामीले बहुत उयो हुन्छ, खुसी हुनेछ। हामी बेसी अब टाइम त हामी के भन्छ लिउँ भन्दा उहाँ सरकार हो है ल, कहीँ जहाँसुकै जानुपर्छ, हामीले पनि यहाँ उयो पनि हुँदैन।
ल ल ल
अन्त एक एक घन्टा भए पनि टाइम निकालेर उहाँले चाहिँ यसो भिजिट गरिदिनु भयो भनेदेखि त झन् उहाँको सामने देख्नुहुन्छ यो कुराहरू सबै है ल, हातमै लेखेको जस्तो देख्नु भइहाल्छ।
ल ल
हामीले लेख्नु र हामीले उयो गर्नुभन्दा उहाँ आफै आएर भिजिट गरिदिनु भएको भए चाहिँ है बहुत राम्रो हुन्छ भन्ने हामी चाहिँ आशा राख्छौँ।
लस लसो लस थुची लस लस।